बालेन सरकारलाई निर्माण व्यवसायी महासंघको कडा चेतावनी, निर्माण क्षेत्र ठप्प पार्ने अल्टिमेटम, अब एक हप्ता मात्र।
हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन। उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि
देशको निर्माण क्षेत्र गम्भीर सङ्कटमा धकेलिएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले सरकारलाई अन्तिम चेतावनी दिएको छ। यदि एक हप्ताभित्र ठोस नीतिगत हस्तक्षेप नभए देशभरका निर्माण आयोजना ठप्प पारिने जानकारी गराएको छ। 32,000 भन्दा बढी निर्माण व्यवसायी आबद्ध रहेको महासंघले हालको आर्थिक अवस्था र पुँजीगत खर्चको अत्यन्त न्यून गतिले पूर्वाधार विकास नै धाराशायी हुने अवस्थामा पुगेको दावी गरेको छ। चालु आर्थिक वर्ष 2082-83 मा विनियोजित पुँजीगत बजेटमध्ये हालसम्म करिब 27% मात्रै खर्च भएको तथ्याङ्क प्रस्तुत गर्दै महासंघले सरकारको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। अन्तर्राष्ट्रिय परिस्थिति, विशेषतः मध्यपूर्वमा जारी युद्धको प्रभावले इन्धन मूल्य आकाशिएको छ। युद्धअघि प्रति लिटर 139 रुपियाँ रहेको डिजेल हाल 225 रुपियाँ पुगेको छ भने सडक कालोपत्रमा प्रयोग हुने बिटुमिनको मूल्य दोब्बरभन्दा बढी वृद्धि भइसकेको छ। यससँगै सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीहरूको मूल्य वृद्धि र अभावले अधिकांश आयोजना ठप्प प्राय बनेका छन्। महासंघले मूल्य समायोजन प्रणाली प्रभावकारी नभएको, नेपाल राष्ट्र बैंकले सूचकाङ्कको वास्तविक बजार मूल्य नसमेटेको र व्यवसायीहरू निरन्तर घाटामा काम गर्न बाध्य भएको गुनासो गरेका छन्। यसको प्रत्यक्ष असर राष्ट्रिय गौरव आयोजना सहित साना ठुला सबै परियोजनामा देखिएको छ, जसका कारण अधिकांश आयोजना निर्धारित समयमा नै सम्पन्न हुने सम्भावना लगभग समाप्त भएको महासंघको दावी छ।
धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ। तर हामीले मूल्य वृद्धि पायौँ भने, मूल्य समायोजन पायो भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। यदि एस्टिमेट अमाउन्टको 30% भन्दा बढी घट्न गएमा त्यसको रेट एनालाइसिस पेस गर्नुपर्ने र त्यो रेट एनालाइसिस चाहिँ विद्यमान नर्म्स र स्पेसिफिकेसनसँग दाँच्दाखेरि त्यो चाहिँ प्र्याक्टिकल नदेखिएमा चाहिँ त्यसलाई चाहिँ बोलपत्रको इभ्यालुएसनबाटै हटाउने भन्ने जुन आएको छ त्यसलाई हामीले सकारात्मक भनेका छौँ। आंशिक रूपमा किन भन्यौँ हामीले भन्दाखेरि यसको दुईटा पाटो हुने भयो। हामीले 30% भन्दा कम अथवा भनौँ 29% भन्दा सम्म घटेकोलाई पनि हामीले चाहिँ लो बिडिङै भन्छौँ। कुनै पनि तपाईँको एस्टिमेसनको 29% घटेर कसैले काम पाउँछ भने त्यो पनि अस्वस्थ प्रतिस्पर्धामै मान्छौँ हामीले, एउटा कुरा। र अर्को कुरा 30% भन्दा घटी गएमा जुन एउटा हाम्रो रेट एनालाइसिस पेस गर्ने भनेको कुरा छ, त्यसमा अहिलेको नेपाल सरकारको इन्जिनियर अथवा भनौँ कर्मचारीले त्यो रिस्क लिएर चाहिँ 30% भन्दा कम घटेकोलाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट हटाउने भन्ने चाहिँ कतिको प्र्याक्टिकल छ भन्ने कुरामा पनि प्रश्न भएको भएर त्यो हामीले त्यो भनेका छौँ।
महासंघका अध्यक्ष निकोलस पाण्डेले बैंक ग्यारेन्टी, बिमा, क्षतिपूर्ति लगायतका विषयमा तत्काल सहजीकरण गर्दै सबै आयोजनाको म्याद थप र बजेट पुनर्व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। साथै सार्वजनिक खरिद ऐन 2063 संशोधन अध्यादेश आंशिक रूपमा मात्र उद्योग मैत्री भएको उल्लेख गर्दै अझ धेरै संरचनात्मक समस्या समाधान हुन बाँकी रहेको बताएका छन्। निर्माण व्यवसायीहरूमाथि भइरहेको धरपकडले लगानी वातावरण झन बिग्रिएको महासंघको आरोप छ। यसले रोजगारी, आपूर्ति श्रृङ्खला र बैंकिङ प्रणालीमै गम्भीर असर पार्ने चेतावनी दिइएको छ। महासंघले स्पष्ट शब्दमा भनेको छ, यदि तत्काल मूल्य समायोजन सम्बन्धी मार्गनिर्देशिका वा परिपत्र जारी गरिएन भने निर्माण कार्य देशव्यापी रूपमा बन्द हुनेछ र त्यसबाट उत्पन्न हुने सम्पूर्ण परिणामको जिम्मेवारी सरकारकै हुनेछ। अबको प्रश्न गम्भीर बनेको छ, सरकारले समयमै निर्णय गरेर निर्माण क्षेत्र जगाउँछ कि देशभर विकासका चक्का नै रोकिने अवस्था आउँछ?